यो कसरी भयो जस्तो लाग्छ? तपाईँले यस्तो परिकल्पना गर्नुभएको थियो? तपाईँ त यहाँ हुनुहुन्न थियो क्यारे है?
म चाहिँ लोकतान्त्रिक खेलकुद सङ्घको कर्णाली प्रदेश अधिवेशन सुर्खेतमा थियो 24 गते। त्यो दिन म सुर्खेतमा थिएँ, बिहानै गएको थिएँ यहाँबाट। र अब जुन ढङ्गले यो नोक्सानीहरू भए, अब काङ्ग्रेसी नेता मात्रै होइन, एमालेका नेताहरूको नि नोक्सानी भएको छ, व्यावसायिक मान्छेहरूको नि भएको छ, फाटाफुट्टा अरूको भएको छ। विशेष गरी म प्रष्ट बोल्ने मान्छे, प्रष्ट कुरा भन्नुपर्दा माओवादी घोषित रूपमा आन्दोलनमा सहभागी भयो आगजनीमा। व्यक्तिका घरदेखि सार्वजनिक सम्पत्ति, चाहे त्यो सिंहदरबार होस्, चाहे त्यो पार्लियामेन्ट भवन होस्, चाहे त्यो सर्वोच्च अदालत होस्, अब चाहे राष्ट्रपति भवन होस्, यहाँ माओवादीका नेता कार्यकर्ता देखिए भने रासोपाका देखिए, राप्रपा पनि देखिए। यो मैले आरोप होइन, अब जम्मै भिडियो र सिसिटिभीले यो सबै कुरा सार्वजनिक गरिसकेका छ। त्यसकारणले मुलुक र जनताको स्वार्थभन्दा दलीय र व्यक्तिगत स्वार्थमा राजनीतिक दलका नेता र सङ्गठन लागेको देखियो। यो धेरै ठुलो दुर्भाग्य हो मुलुकका लागि।